Hello everyone, welcome back to my channel. यदि तपाई पहिलो पटक कामको खोजीमा भारत आउँदै हुनुहुन्छ भने मनमा धेरै जिज्ञासा र अलिकति डर हुनु स्वाभाविक हो। कस्तो होला, के गर्ने, सायद आफन्त साथीभाइसँग आउनुभएको भएर कहाँ बस्ने, के खाने भन्ने समस्या नहोला। बरु भारत आएपछि के के डकुमेन्ट हजुरसँग हुन जरुरी छ त्यो तपाईको आफन्त साथीभाइलाई पनि थाहा नहुन सक्छ। एउटा समाचार एकदम भाइरल भएको छ, गलत आधार कार्ड बनाएको कारणले जेलसम्म भएको भन्ने। त्यसैले आजको यो भिडियोमा मैले पहिलो पटक भारत आउने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एउटा कम्प्लिट रोडम्याप तयार पारेको छु। यो 4 मिनेटको भिडियोले तपाईको भारत बसाइ सहज बनाउनेछ। यदि हजुर 18 वर्षभन्दा कम उमेरको हुनुहुन्छ र नागरिकता छैन भने भारतमा कामको लागि आउँदै नआउनुहोस्। तर नेपालमा 16 वर्षदेखि नागरिकता बनाउन सक्नुहुन्छ। नागरिकता भएपछि भने भारतमा कानुनी रूपमा केही समस्या पर्ने छैन। भारतको जुनसुकै ठाउँमा जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, त्यहाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। एउटा जरुरी कुरा, भारत आउँदा पासपोर्ट पनि बोक्नु भएको छ भने त झन सुनमा सुगन्ध नै हुन्छ। तपाईलाई काम खोज्न, सिम कार्ड लिन, कोठाको एग्रिमेन्ट गर्नको लागि पासपोर्ट नै मुख्य डकुमेन्ट हुनेछ। अब हजुरले सिम पाउनुभयो, काम पाउनुभयो, कोठा पाउनुभयो। नेक्स्ट रह्यो बैंक अकाउन्ट। काम पाएपछि बैंक खाता पनि हुन एकदम जरुरी छ। यहाँ धेरैजसो काम गर्ने ठाउँमा स्यालेरी एकाउन्टमा आउने गर्छ। नेपालीहरूले यहाँ दुई तरिकाले खाता खोल्न सक्छन्। जोसँग आधार कार्ड छ उसले सजिलै खाता खोल्न सक्छ। जोसँग आधार कार्ड छैन भने नागरिकता वा पासपोर्ट देखाएर एन.आर.ओ खाता खोल्न सक्नुहुन्छ। धेरै बैंक कर्मचारीलाई थाहा नहुन सक्छ एन.आर.ओ एकाउन्टको बारेमा। एन.आर.ओ एकाउन्ट भनेको नन रेसिडेन्सियल अर्डिनरी एकाउन्ट हो। यो खाता खोल्नको लागि तपाई भएको सहरको मुख्य ब्रान्चमा जानुपर्छ। त्यहाँ हजुरसँग original passport, job letter, passport साइजको फोटो दिएर तपाई खाता खोल्न सक्नुहुन्छ। यसरी खाता खोलेको 182 दिनपछि तपाईले यो खाताको एकाउन्ट स्टेटमेन्ट, रेन्ट एग्रिमेन्ट जहाँ तपाई बस्नु भएको छ, जब गर्ने ठाउँको बोनाफाइड लेटर र पासपोर्ट वा नागरिकता देखाएर विदेशी नागरिकले पाउने आधार कार्ड बनाउन सक्नुहुन्छ। नेपाल र भुटानको लागि विशेष सुविधा पनि हुन्छ। त्यो कुरा पनि तपाईले आधार सेन्टरमा गएर बुझ्न सक्नुहुन्छ र आफूले जानेको कुरा बताउनुहोला। आधार कार्ड कसरी बनाउने भन्ने भिडियो यस च्यानलमा मैले पहिले नै बनाएको छु, गएर हेर्न सक्नुहुन्छ। बैंक खाताको कुरा गर्दा एउटा अति नै महत्त्वपूर्ण टिप्स म दिन चाहन्छु। भारत आउनु अगाडि नै नेपालमा रहेको नेपाल एसबीआई बैंकमा आफ्नो वा आफ्नो परिवारको सदस्यको नाममा एउटा बैंक खाता खोलेर आउनुहोला। यसो गर्नुभयो भने तपाईलाई धेरै फाइदा हुन्छ, किनभने भारतको एसबीआई बैंकबाट नेपाल एसबीआई बैंकमा पैसा पठाउँदा 50,000 रुपैयाँसम्मको कारोबारमा मात्र 20 रुपैयाँ भारू जस्तो सस्तो शुल्क लाग्छ। यो अरू माध्यमको तुलनामा धेरै सस्तो र सुरक्षित उपाय हो। बजारमा अन्य धेरै अनलाइन एप्लिकेसनहरू पनि छन्, तर ती माध्यमबाट पैसा पठाउँदा केही समस्या हुन सक्छन्। जस्तै त्यसमा तपाईले भारतमा रहेका अरू कसैको व्यक्तिगत खातामा पैसा जम्मा गरिदिनु पर्ने हुन्छ, जुन जोखिमपूर्ण हुन सक्छ। साथै त्यस्ता माध्यमबाट शुल्क पनि धेरै लाग्छ। तपाईले सिधै आफ्नो नेपालको खातामा पैसा पठाउन सक्नुहुन्न। त्यसैले सकेसम्म बैंकिङ प्रणालीको प्रयोग गर्नु नै बुद्धिमानी हुन्छ। साथीहरू, भारतमा सुरुका केही दिन गाह्रो भए पनि सही जानकारी साथमा छ भने तपाईले ढुक्कसँग काम गर्न सक्नुहुन्छ। यस्तै फाइनान्सियल र डिजिटल सचेतनाका टिप्स र भारत नेपाल मनी ट्रान्सफर गाइडका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईलाई अझै पनि कुनै कुरामा अलमल छ भने कमेन्ट गर्नुहोस्, म तपाईको प्रश्नको जवाब दिनेछु। Good bye, take care, stay tune, stay safe, thank you.